आज हामी खेल्न जाँदैछौँ रोब्लक्स। आज हामी खेल्न जाँदैछौँ रोब्लक्स। रोब्लक्सभित्र हामी खेल्छौँ। आज मलाई एउटा मेरो सब्सक्राइबरले आएर घरमै आएर भनेको थियो, please game, please please play, please play, please play Super Hero Tycoon. Today I will play Super Hero Tycoon. Super Hero Tycoon म यो पहिली बार खेल्दैछु गाइजहरू। मलाई मेरो एउटा सब्सक्राइबरले आएर घरमा मलाई भेटेछ र म सुपर हिरो टाइकुन खेल्नु न भनेको थियो मलाई, त्यसैले आज म सुपर हिरो टाइकुन खेल्छु। उसको लागि भनेर सुपर हिरो टाइकुन खेल्छु। हेरौँ कस्तो हुँदो रहेछ। आइरन म्यान भनौँ गाइजहरू। अनि त्यो के हुन्छ जति सक्छौँ त्यति गर्छौँ। यहाँबाट यहाँ तक मैले हेरेको छु, यो क्रेटहरूले हामीलाई पैसा मिल्छ। त म जाँदै पैसा कति जति मिल्छ मिल्न चाहोस्, मिलोस्, धेरै मिलोस् पैसा, त्यसैले म चाहन्छु अलि राम्रो पैसा मिलोस्। यस गाइजहरू, 12,000 आइसकेको छ मेरो ब्याङ्क अकाउन्टमा। गाइजहरू म पनि राम्रै छु आज। गाइजहरू मैले तपाईँहरूलाई सोधेको थिएँ तपाईँ म कुन चाहिँ गेम खेल्नु भन्दा तपाईँहरूले मलाई भन्नुभएको थियो सुपर हिरो टाइकुन खेल भन्नुभएको थियो। ल मैले भन्नुभएको थिएन, म तपाईँले चाहिँ मलाई म एउटा सब्सक्राइबरले आएर घरमै भन्नुभयो गाइजहरू, तपाईँले चिन्ता नगरे नै हुन्छ। त्यो तैँले यो मैले भनेको खेलिनस् त्यस्तो नभन्नु गाइजहरू। म पनि तपाईँहरू जस्तै तपाईँहरूको लागि मैले यो गेम बनाएको हो। म चिन्ता नगर्नु गाइजहरू। म हरेक राम्रो गेम जति सक्यो म तपाईँहरूलाई राम्रो राम्रो भिडियो बनोस् भन्ने आशा गर्छु। मेरो अहिले म अलि नयाँ भएर मेरो अहिले राम्ररी भ्युज पनि आएको छैन गाइजहरू। भ्युज आउन पनि मलाई गाह्रो छ गाइजहरू। भ्युज आओस् भनेर म कति चाहन्छु, कसैले लाइक हान्दैन गाइजहरू। पावर अहिले नै किन्नुहुन्न गाइजहरू। पावर फर्स्ट नै किन्यो भने त्यो अलि वाल ठुलो बनाउनु पर्छ अनि किन्नुपर्छ गाइजहरू। पावर किनेन भने त लेजरहरू सबै लाउनुपर्छ गाइजहरू। राम्रो राम्रो बनाउनुपर्छ जति सक्यो गाइजहरू आफ्नो बेसलाई। आज म जति सक्यो आफ्नो बेसलाई दामी बनाउने कोसिस गर्छु, दामी पनि बनाउँछु गाइजहरू। पछाडि ब्याकग्राउन्डमा के नराम्रो आवाज आइरहेछ भने चाहिँ माफ गरिदिनु होला। मलाई मम्मीले घरमा बनाउन दिनुहुन्न यो भिडियो, त्यसैले म भिडियो बनाए मम्मीबाट लुकी लुकी बनाउँछु घर यो भिडियो गाइजहरू। मेरो सब्सक्राइबरले भनेको मैले खेलेछु यो गाइजहरू। ल मैले अब खरिदिहालेँ गाइजहरू। छिटो छिटो जति सक्यो त्यति बढाउने कोसिस गर्छु गाइजहरू। गाइजहरू म अब त्यहाँ अलि तपाईँहरू अलवेज म तपाईँहरूको लागि जहिले हाजिर छु। तपाईँहरू जे भन्नुहुन्छ म त्यही खेल्दैछु गाइजहरू। मैले अहिले जब भने मलाई एउटा सब्सक्राइबरले नै भने यो सुपर हिरो टाइकुन खेल्नु प्लिज भनेर, म घरमै आएर भनेको त्यो मेरो अलि नजिकै परेछ, त्यसले मेरो आवाज बुझेर मलाई मेरो घरमा Please super hero play super hero tycoon भनेको छ मलाई। मैले त्यसैले खेलेको छु, सुपर हिरो टाइकुन खेल्दैछु। मैले यो अगाडि कहीँ अहिलेसम्म खेलेको छैन गाइजहरू। मलाई तैँले यो गेम खेलिछस् नभन्नु। मैले मेरो फर्स्ट टाइम हो यो खेलेको, अहिलेसम्म खेलेको छैन गाइजहरू, अहिलेसम्म खेलेकै छैन गाइजहरू मैले। त्यसैले गाइजहरू मलाई त्यस्तो तैँले खेलिछस्, तैँले हामीलाई यस्तो गरिस्, त्यसैले तँलाई हाम्रो सब्सक्राइब। अनि गाइजहरू मेरो 3 सब्सक्राइबरको 3 सब्सक्राइबर छ गाइजहरू। के गरे तपाईँहरूले? म तपाईँहरूलाई मनैदेखि चाहन्छु, तर तपाईँहरूले मलाई सब्सक्राइबै गरेको दिनुहुन्न गाइजहरू। कसरी हुनुहुन्छ त भन्ने बित्तिकै एउटा मऱ्यो, यसलाई मार्ने कोसिस गर्छु गाइजहरू, यसले मलाई नै मारेको छ गाइजहरू। गाइजहरू म त्यस्तो भने मैले, म रोबक्स प्लेयर होइन गाइजहरू। रोबक्स प्लेयर भएको भए म यतिखेर धेरै ठुलो बनिसकेको थिएँ, बनिसक्ने। उडेर आउन पनि मिल्दो रहेछ गाइजहरू, कति उडेर आउँदैछन् मेरो बेसमा। जति सक्दो म ठुलो वाल बनाउन खोज्दैछु गाइजहरू, म ठुलो वाल बनाउँछु। अहिले म बाहिर जान्छु एकचोटि गाइजहरू। यहाँ धेरै ड्रपरहरू खसेका छन्, क्यास मलाई अलि चाहिएको छ, त्यसैले गाइजहरू म जति सक्दो खेल्छु। अनि गाइजहरू तपाईँले मलाई के भन्नुहोला गाइजहरू, तपाईँहरू जुन भन्नुहुन्छ म तपाईँहरूको कमेन्ट हेर्दै हेर्छु अनि तपाईँहरूले भनेको पो खेल्छु त। अनि तपाईँहरूले भन्दै भन्नु भएन भने म कसरी खेल्न सक्छु त गाइजहरू? प्लिज मलाई सपोर्ट देखाइदिनु होला गाइजहरू। मैले अहिलेसम्म म यो भनेकै छु होला मैले अगाडितिर, मेरो यो फर्स्ट भिडियो हो के म यो I'm a new YouTuber गाइजहरू। Please subscribe guys, please. I'm a new, तपाईँहरूले न्यू युट्युबरलाई मैले देखेको, तपाईँ धेरै राम्रो गर्नुहुन्छ तर मलाई गर्न नै हान्नु राम्रो गर्दैन गाइजहरू। प्लिज मैले तपाईँहरूलाई मनैदेखि यस्तो भनेर म यहाँ चाहँदैछु, तपाईँहरूले मलाई सब्सक्राइब नहानेपछि म कसरी गाइजहरू म गर्नु त गाइजहरू? सब्सक्राइब प्लिज गाइजहरू, सब्सक्राइब। डबल हाल्छ फेरि। 1 5 1 5 1 5 1 5 1 5 1 5 1 5 1 5। यताको सबै युज गरौँ, डाइस अझै बनाऊँ। 10,000 बनेको छ, यहाँ 8,000 गयो। अब बनाउनै मिलेन गाइजहरू, सिधै 2,000 गयो गाइजहरू। अब वाल 10 मिनेटपछि म त्यो खरिद्छु। अनि गाइजहरू please subscribe guys, please subscribe. म तपाईँहरूलाई मनैदेखि भन्दैछु, प्लिज सब्सक्राइब गाइजहरू, सब्सक्राइब सब्सक्राइब प्लिज गाइजहरू। म तपाईँहरूको अगाडि झुक्छु नै झुक्छु, तपाईँहरूलाई म मनैदेखि चाहन्छु तपाईँहरू, तर मलाई कहिले सब्सक्राइब हान्दिनुहुन्न गाइजहरू। मलाई मनैदेखि दुःख लाग्छ। तर मलाई 3 जनाले सब्सक्राइब हानेका छन्, त्यो को को हो मलाई पनि थाहा भएन, तर उनीहरूले मलाई सब्सक्राइब हानेका छन्। त्यसैले म उनीहरूलाई म thank अनि म भन्दैछु गाइजहरू, thank you for the हजार भन्छ अनि कति 5,000 स्टेटस बनाएको थिएँ गाइजहरू। धेरै तर धेरै जसो पावर खरिदा छैन गाइजहरू मैले, तर प्रगतितिर जाँदैछु गाइजहरू। त्यही भएर गाइजहरू प्लिज सब्सक्राइब गाइजहरू, तपाईँ मलाई त्यस्तो नभनिदिनु होला, कति सब्सक्राइब गर्छ भनेर नभनिदिनु होला गाइजहरू। के गर्नु, कसैले सब्सक्राइब हान्दैन मलाई, म कति कोसिस गर्छु, कतिले सब्सक्राइब हान्ने मलाई, धेरैजनाले सब्सक्राइब हान्ने मलाई अलि राम्रो हुन्थ्यो। म अनि अलि राम्ररी खेल्ने होला। सायद तपाईँहरू मलाई राम्ररी राम्ररी खेल्न सिकाउनु गाइजहरू। म जति सक्छ तपाईँहरूले मलाई सपोर्ट नदिएपछि मैले कसरी राम्ररी खेल्न गाइजहरू। सपोर्ट हरेक युट्युबरलाई एउटा सपोर्ट त चाहिन्छ नि गाइजहरू। गाइजहरू अनि सपोर्ट दिनु होला गाइजहरू प्लिज। मैले कतिको भिडियो हेरेको छु टेक्नो गेमर, उनीहरूलाई तपाईँहरूले कति सपोर्ट दिनुहुन्छ, उनीहरूको फ्यान पनि होला नि मैले लगाइरहेछ गाइजहरू। आज क्या तपाईँहरू यस्तो कमेडी गर्छ भन्छु म स्कुलमा, म अहिले स्कुलमा छु गाइजहरू, तर एउटा कमेडी क्या गाइजहरू। आज हाम्रो सर आउनुभयो, त्यति बेलै मेरो एउटा साथी चाहिँ आरामले सुतेर बसेछ क्लासमा। क्लासमा सुतेपछि फेरि धेरै स्ट्रिक्ट सर हुनुहुन्थ्यो, स्ट्रिक्ट सर अनि क्लासमा सुतिरहेको थियो। मैले उठाउने प्रयास कति गरेँ गाइजहरू, उठ्दै उठ्दैन बा, उठ्दै उठ्दैन, उठ ऊ सर आइसक्नुभयो, सर आइसक्नुभयो भन्छु, उठ्दैन। अनि सर त्यति बेलै आउनुभयो। यस्तो भएको होइन, सरले त्यसलाई भिख माग्नको लागि भिख माग जा, जो जो गेट बाहिर, हाम्रो स्कुलको गेट बाहिर राखेर यसो भन्नुभयो, जो जो आउँछ त्यसलाई नमस्ते गरेर ढोगिदिया भन्नुभयो। त्यसपछि त्यो धेरै डरायो अनि रुन थाल्यो सरको अगाडि। सर अबदेखि गर्दिनँ, अबदेखि सुत्दिनँ भने होइन, सरले भन्नै लाउनु नै भयो। त्यसपछि त्यो गयो बाहिर, बाहिर जो जो आयो सबैलाई सल्युट हाने, सबैलाई नमस्ते हान्यो होला। सरले त्यसलाई हानेको रहेन त अनि म सिसी क्यामेरा हेर्छु भन्नुभयो। सिसी क्यामेरा हेर्न जानुभएको छ सर। अनि लास्टमा त्यसले हानेको रहेनछ गाइजहरू, हानेन त। त्यसपछि सरले त्यसलाई जा हान, जा छिटो नमस्ते गरेर आइज, नत्र भए तँलाई म धेरै यस्तो सजाय दिन्छु, तेरो घरको अगाडि भिख माग्न लाउँछु भन्नुभयो। अनि उसको पालो गर्छ गर सबैलाई ढोगी ढोगी आएछ। त्यति बेला उसको मम्मी आएछ। त्यति बेला उसको मम्मी आएपछि यस्तो डराएर टाप भागेछ, भागेछ गाइजहरू, टाप भागेछ। अनि सरले हेर्नुभयो, त्यसको मम्मी यहाँ आउनुभएछ, सहकारीमा जानु, सहकारीमा घुस गर्नुहुन्थ्यो, सहकारीमा काम गर्नुहुन्थ्यो। सहकारीमा काम गरेर बस्नुहुन्थ्यो। उहाँ चाहिँ सहकारीमा काम गर्नुहुन्थ्यो, सहकारीमा काम गर्नुहुन्थ्यो। अनि आउनुभएको छ स्कुलभित्र, अनि भन्नुभएको छ मेरो छोराको हालत के गर्ने। अनि सरको पालो, सरले त्यसको पहिलाको कुराहरू पनि भनिदिनु भएको थियो गाइजहरू। त्यसपछि त्यो मलाई त्यसपछि याद भएन गाइजहरू। त्यसपछि त्यो रुँदै रुँदै आइथ्यो अनि हामीलाई भनेको यो सर कस्तो रहेछ यार, मलाई त के। अनि मलाई म त्यसको यस्तो बेस्ट फ्रेन्ड पनि होइन, यसो हालचाल हुन्छ, हेलो हाई मात्र हुन्छ क्या गाइजहरू। अनि त्यसले मलाई भन्यो, सर त कस्तो स्ट्रिक्ट हुनुहुँदो रहेछ यार, मलाई त अब कुट्नु भयो भन्दै थियो रुँदै रुँदै आएर। त्यति बेला सर आउनुभयो, हाँ भाइ मजा आयो, अबदेखि कहिले पनि त्यसो नगर्ने है भन्नुभयो। उसले भन्यो हुन्छ सर भन्यो। त्यसपछि सरले त्यसलाई अब होमवर्क गरिस् भन्नुभयो। छैन सर भन्यो त्यसले। अनि सरले जा अब चाहिँ तँलाई धेरै भयो, 10 घन्टा बाहिर बसिराख भन्नुभयो। त्यसपछि त्यो हाम्रो गाउँको बेला चाहिँ हिसाबले पढ्ने अनि त्यस्तै भयो। अनि त्यसपछि त्यसले पढ्छु भन्यो। अनि त्यसपछि त्यसले आएन। त्यसपछि म टोइलेटको बहाना बाहिर गएको, बाहिर ऊ मस्त क्यान्टिनभित्र लुकेर बसेको छ। म फेरि क्लासको कुरा उठेँ, मैले गएर सरलाई भनिदिएँ। त्यसपछि त्यसले यति धोबी खाएको होइन गाइजहरू, त्यही हो। अनि म यो पालो अनि मलाई आएर हान्न थाल्यो गाइजहरू। मेरो पालो मैले त्यसलाई पनि कुटिदिएँ, रुँदै गयो। लास्टै पिन्चे थियो गाइजहरू त्यो। हो त्यो पिन्चेलाई मैले अनि अब रुन्छस् भाइ, त्यो दाइ हो दाइ भन्ने, तैँले आफ्नै आफै गरेर त किन गएछ त्यहाँ भन्दै त्यसपछि कुट्न आइथ्यो। मेरो पालो मैले कुट्ने। बिचरा अहिले आजकै कुरा हो गाइजहरू, तपाईँलाई मलाई फेक भयो जस्तो लाग्यो होला, मलाई कमेडी हुन्छ होला जस्तो लाग्यो गाइजहरू। मैले थाहा छ तपाईँहरूले हाँस्नु भएन होला, मैले त जस्ट कमेडी भयो होला गाइजहरू भनेर मात्र हो गाइजहरू। नभए मैले कमेडी सरी, कमेडी त भयो होला गाइजहरू, कमेडी भएन भने मलाई माफ गरिदिनु होला। कमेडी भयो भनेर आशा गर्छु म। तर मलाई जहाँसम्म लाग्छ तपाईँहरूले त्यति कमेडी ल्याउँदैन। अनि गाइजहरू अब म जति यसो म के गर्ने होला गाइजहरू, आजको लागि यति हुन्छ गाइजहरू। आजको लागि यति गाइजहरू, भोलिको म गाइजहरू यति हो। आज म गाइजहरू यति हो आजको लागि। अब लास्टमा म यो भन्न चाहन्छु कि guys please subscribe. Okay guys please subscribe and thank you for 40 subscribe guys, and I want thank you for the guys subscribe. म मर्दिनँ, अब यसलाई चाहिँ मारेरै छाड्छु गाइजहरू। मरेछु गाइजहरू म गल्तीले। अब म गाइजहरू गएँ, बाई बाई बाई।